यो अत्यन्तै महत्त्वपूर्ण भिडियो अन्तर्राष्ट्रिय सिमानाबाट पढ्नुपर्ने धेरै छैन। मैले पढ्नुपर्ने इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरूलाई लिएर भिडियो बनाएर आइसकेको छु। फर्स्टमा छ 17 प्यारलल। 17 प्यारलल भनेको चाहिँ साउथ र नर्थ भियतनाम छुट्याउने हो। 38 प्यारलल भनेको चाहिँ साउथ र नर्थ कोरिया छुट्याउने हो। त्यही भएर मैले सजिलो होस् भनेर 17 प्यारलल 38 प्यारलल सँगै राखेको छु, तपाईँहरूलाई पनि सम्झिन सजिलो हुन्छ यसरी। त्यसै गरी 24 प्यारलल इन्डिया र पाकिस्तान, इन्डिया र पाकिस्तान छुट्याउने लाइन अर्को के नामले चिनिन्छ त? रेडक्लिफ लाइन। यसलाई कसरी पढ्ने त सर्टकटमा? आरआइपी। Are भनेको रेडक्लिफ लाइन, आइपी भनेको इन्डिया र पाकिस्तान। 24 प्यारलल भनेको होइन इन्डिया र पाकिस्तान छुट्याउने लाइन हो। यो चाहिँ पाकिस्तानद्वारा माग गरिएको, इन्डियाले अस्वीकार गरेको लाइन हो। त्यसै गरी 49 र 48 अथवा 49 भनिन्छ अनि कतै 48 पनि भनेको पाइन्छ। 49 प्यारलल भनेको चाहिँ युएसए र क्यानाडा छुट्याउने लाइन हो। यसलाई चाहिँ मेडिसिन लाइन पनि भनिन्छ। यो चाहिँ विश्वकै लामो अन्तर्राष्ट्रिय सिमाना हो। त्यसै गरी छ यहाँ म्याकमोहन लाइन। यो चाहिँ इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ साथीहरू। म्याकमोहन लाइन चाहिँ इन्डिया र चाइना छुट्याउने हो। यसलाई कसरी पढ्ने त? म्याकमोहनलाई एमआइसी भनेर पढ्ने। त्यसै गरी ड्युरेन्ड लाइन, ड्युरेन्ड लाइन भनेको चाहिँ पाकिस्तान र अफगानिस्तान छुट्याउने लाइन हो। यसलाई डिपिए भनेर पढ्ने। ड्युरेन्ड लाइन पाकिस्तान र अफगानिस्तान पिए। ड्युरेन्ड लाइन पाकिस्तान र अफगानिस्तान छुट्याउँछ यसले। तपाईँहरूले सम्झिनुपर्छ कसरी त, एउटा छ इन्डिया र पाकिस्तान, अर्को छ इन्डिया र पाकिस्तान र अफगानिस्तान, अर्को छ इन्डिया र चाइना। यसो अलिक ध्यान दिएर नझुक्किनु होला। अर्को छ सिगफ्रेड लाइन, जर्मनी र फ्रान्स छुट्याउने। यसो सम्झिने तरिका हो एसजिएफ। अर्को छ हिन्डेनबर्ग लाइन भनेको छ जर्मनी र पोल्यान्ड छुट्याउँछ, जर्मनी र पोल्यान्ड छुट्याउँछ। यसलाई सम्झिने एचजिएफ, एचजिएफ है साथीहरू। ल आजको लागि यो अन्तर्राष्ट्रिय सीमा सम्बन्धी भिडियो यति नै। कुन भिडियो चाहिन्छ कमेन्ट गर्नुहोला।